Hello everyone, welcome back to Techno Dilka channel. के तपाईँ पनि एसईई पछि के गर्ने कुरामा कन्फ्युज हुनुभएको छ भने आजको भिडियो तपाईँको लागि हो। आजको यो भिडियोमा म तपाईँहरूलाई भन्छु कि एसईई पछि के के गर्न सकिन्छ, तपाईँसित कतिवटा अप्सन्सहरू छ, त्यो सबैको बारेमा एकदम डिटेलमा म एक्सप्लेन गर्छु र लास्टमा म तपाईँलाई एउटा बोनस टिप्स पनि दिन्छु जहाँबाट तपाईँले डिसाइड गर्न सक्नुहुन्छ कि तपाईँको लागि के बेस्ट हुन्छ, तपाईँले के गर्दा तपाईँको लागि राम्रो हुन्छ। तपाईँलाई म त्यो डिसिजन लिनमा पनि म तपाईँलाई हेल्प गर्छु, एउटा बोनस टिप्स दिन्छु। सो फर्स्ट भनेको तपाईँको आफ्टर एसईई तपाईँले चारवटा कुरा गर्न सक्नुहुन्छ। तपाईँसित चारवटा अप्सन छ। फर्स्ट भनेको तपाईँको सिटिइभिटी छ, सेकेन्ड भनेको तपाईँले प्लस टू गर्न सक्नुहुन्छ, थर्ड भनेको तपाईँले लोकसेवा गर्न सक्नुहुन्छ र फोर्थ भनेको तपाईँको अदर्स। यो चारवटा तपाईँसित अप्सन छ। यो चारवटाबाट तपाईँले जुनसुकै एउटा गर्न सक्नुहुनेछ। सो साथीहरू, मैले यसको सिटिइभिटीमा कसरी पढ्ने, प्लस टू कसरी पढ्ने र अर्को तपाईँको लोकसेवा भनेको तपाईँको सरकारी जब, तपाईँको सरकारी नोकरी, यो कसरी गर्ने कुराको मैले भिडियो बनाइसकेको छु। सो यसको भिडियो मेरो च्यानलमा अलरेडी पहिलादेखि नै छ र यसको यो सबै भिडियोको लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, यो भिडियोको डिस्क्रिप्सनमा। सो तपाईँले त्यहाँबाट पनि यो भिडियोहरू हेर्न सक्नुहुनेछ। यो तिनटैको बारेमा मैले भिडियो अलरेडी बनाइसकेको छु। सो फर्स्टमा हामी कुरा गर्छौँ सिटिइभिटीको। सो सिटिइभिटीमा तपाईँको एउटा संस्था हो जहाँबाट तपाईँले यस डिप्लोमा गर्न सक्नुहुन्छ र टिएसएलसी गर्न सक्नुहुन्छ। यो सिटिइभिटीको कलेज तपाईँको नेपालको प्रत्येक जिल्लामा यसको कलेजहरू छ। र डिप्लोमा भनेको तपाईँको 3 वर्षको कोर्स हो र टिएसएलसी भनेको तपाईँको 18 महिनाको कोर्स हो। टिएसएलसीमा यो सिटिइभिटी अन्तर्गत तपाईँले डिप्लोमा लेभलमा तपाईँले इन्जिनियरिङ गर्न सक्नुहुनेछ। इन्जिनियरिङमा तपाईँले धेरै किसिमका इन्जिनियरिङहरू गर्न सक्नुहुन्छ, जसमा तपाईँको civil engineering, geometric engineering, electrical engineering, IT engineering, computer engineering, mechanical engineering, तपाईँले अरू इन्जिनियरिङहरू गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको हेल्थ एन्ड मेडिकल अन्तर्गत तपाईँले एचए गर्न सक्नुहुन्छ, स्टाफ नर्स गर्न सक्नुहुन्छ, अरू अरू धेरै कुराहरू गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले एग्रिकल्चर अन्तर्गत तपाईँले प्लान्ट्स एन्ड एनिमल साइन्स लिन सक्नुहुन्छ, अरू अरू कुरा पनि तपाईँले लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले होस्पिटालिटी एन्ड अदर्स अन्तर्गत तपाईँले के भन्छ फर्स्ट गर्न सक्नुहुन्छ, होटल म्यानेजमेन्टको तपाईँले कोर्स गर्न सक्नुहुन्छ। यो सबै भनेको तपाईँको डिप्लोमा अन्तर्गत आउँछ। डिप्लोमा भनेको तपाईँको 3 वर्षको कोर्स हो र यो 3 वर्षको कोर्समा तपाईँले यो कुराहरू गर्न सक्नुहुनेछ। यो सबैमा चाहिँ तपाईँले कुनै एउटा गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको टिएसएलसी भनेको तपाईँको 18 महिनाको कोर्स हो। यो 18 महिनाको कोर्समा तपाईँले जति पनि माथिका डिप्लोमा कोर्सहरू छ, यो सबै कोर्सहरू तपाईँले 18 महिना मात्र गर्न सक्नुहुन्छ। यो भनेको योभन्दा तपाईँको एकदम अलिकति यो 18 महिनाको मात्र छ, त्यही भएर तपाईँले यहाँबाट एकदमै थोरै कुराहरू तपाईँले सिक्न पाउन सक्नुहुनेछ यो 18 महिनाकोमा। सो त्यसै गरी हाम्रो अर्को आउँछ प्लस टू। सो प्लस टूमा फर्स्टमा तपाईँले साइन्स लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले सेकेन्डमा तपाईँले कमर्स, म्यानेजमेन्ट र एकाउन्ट, यो सबै भनेको तपाईँको एउटै सब्जेक्ट हो, एउटै सब्जेक्टको नाम हो होइन। त्यसै गरी तपाईँले ल लिन सक्नुहुनेछ। त्यसै गरी तपाईँले ह्युम्यानिटिज लिन सक्नुहुन्छ र अर्को तपाईँको एजुकेसन इत्यादि कुराहरू तपाईँले लिन सक्नुहुनेछ प्लस टूमा। सो अर्को हाम्रो आउँछ लोकसेवा। सो लोकसेवाको लागि तपाईँले फर्स्टमा होइन, तपाईँले एसईई पछि तपाईँसित एउटै मात्र अप्सन छ, त्यो भनेको तपाईँको खरिदारको अप्सन हो। सो लोकसेवा पछि तपाईँले खरिदारको लागि मात्र तपाईँले एप्लाई गर्न सक्नुहुन्छ एसईई पछि होइन, यो सरकारी नोकरी गर्न चाहनुहुन्छ भने, सरकारी जब गर्न चाहनुहुन्छ भने। सो अर्को हाम्रो आउँछ अदर्स। अदर्स अन्तर्गत तपाईँले फर्स्ट भनेको तपाईँको कम्प्युटर रिलेटेड तपाईँले स्किल्सहरू सिक्न सक्नुहुनेछ। सो कम्प्युटर रिलेटेड स्किल्सहरूमा तपाईँले ग्राफिक डिजाइनिङ, वेबसाइट डिजाइनिङ, त्यसै गरी तपाईँले एप डेभलपमेन्ट, तपाईँले त्यसै गरी तपाईँ डिजिटल मार्केटिङ, इथिकल ह्याकिङ, तपाईँले यति इत्यादि कुराहरू तपाईँले सिक्न सक्नुहुनेछ कम्प्युटर रिलेटेड स्किलहरूमा। त्यति मात्र नभएर तपाईँले एकाउन्टिङ पनि सिक्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले एमएस अफिसका प्याकेजका कोर्सहरू गर्न सिक्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले कम्प्युटर हार्डवेयर एन्ड सफ्टवेयरका तपाईँले कोर्सहरू गर्न सक्नुहुनेछ। यो सबै भनेको तपाईँको कम्प्युटर रिलेटेड तपाईँको स्किल्सहरूमा आउँछ। त्यसै गरी तपाईँको various training courses. So various training courses अन्तर्गत तपाईँको हाम्रो मतलब हाम्रो मार्केटमा होइन, यो एकदम थोरै टाइमको लागि 6 महिनाको, 8 महिनाको अथवा एक वर्षको धेरै यस्तो कोर्सहरू हुन्छ जहाँबाट तपाईँले त्यति मात्र कोर्सहरू गरेर तपाईँले आफ्नो एउटा सानो पसल खोलेर तपाईँले त्यहाँबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो अर्निङ स्टार्ट गर्न सक्नुहुन्छ। सो हाम्रो मार्केटमा धेरै यस्तो कोर्सहरू हुन्छ जसमा तपाईँले जस्तो कि सपोज तपाईँको यो मोबाइल रिपेयरिङ सेन्टरहरू हुन्छ। त्यसै गरी तपाईँले यो घर घरमा गएर यो एसी लगाउने त्यो मतलब एउटा सर्भिस दिने गर्न सक्नुहुनेछ। यो सबै भनेको तपाईँको भेरियस ट्रेनिङ कोर्सेस अन्तर्गत आउँछ। सो यस्तै यस्ता खालको तपाईँले धेरै कोर्सहरू गर्न सक्नुहुनेछ र त्यहाँबाट एकदम सानो स्मल तपाईँले बिजनेस स्टार्ट गर्न सक्नुहुनेछ। यो भनेको तपाईँको भेरियस ट्रेनिङ कोर्सेस अन्तर्गत पर्छ। सो अर्को हाम्रो लास्टमा आउँछ एनी वर्किङ स्किल। सो तपाईँलाई राम्रो लागेका, तपाईँलाई रुचि लागेका, तपाईँलाई इन्ट्रेस्ट लागेका, तपाईँले जुनसुकै कोर्सहरू गर्न सक्नुहुनेछ होइन, वर्किङ कोर्सहरू गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले त्यो कोर्स गरिसकेपछि तपाईँले एकैचोटि तपाईँले जब गर्न सक्नुहुनेछ। एसईई पछि चारवटा गर्ने अप्सनहरू छ होइन। फर्स्ट भनेको तपाईँको सिटिइभिटी भयो, फर्स्ट सिटिइभिटी, सेकेन्ड भनेको तपाईँको प्लस टू होइन, सेकेन्ड तपाईँको प्लस टू भयो, थर्ड भनेको तपाईँको लोकसेवा मतलब सरकारी जब भयो, फोर्थ भनेको तपाईँको अदर स्किल गर्न सक्नुहुन्छ। सो अब म लास्टमा भन्छु तपाईँहरूलाई बोनस टिप्सको बारेमा। सो बोनस टिप्सको बारेमा भन्नुभन्दा अघि म तपाईँहरूलाई के भन्न चाहन्छु, फर्स्टमा मैले सिटिइभिटीको बारेमा, एउटा प्लस टूको बारेमा, त्यसै गरी तपाईँको लोकसेवा यो कसरी गर्ने हो, यो सबैको बारेमा मैले भिडियो अलरेडी बनाइसकेको छु, मेरो च्यानलमा पहिलादेखि नै छ। सो यो सबैको भिडियो म आफ्नो यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु। सो लिङ्कमा क्लिक गरेर तपाईँले भिडियो हेर्न सक्नुहुनेछ। सो अब हामी कुरा गर्छौँ बोनस टिप्सको बारेमा। सो बोनस अहिले पनि तपाईँ कन्फ्युज हुनुभएको छ कि म के गर्ने, सिटिइभिटी गर्ने कि प्लस टू गर्ने कि म लोकसेवा गर्ने कि कुनै अदर्स स्किल सिक्ने, तपाईँले आफ्नो आमा बुबासित कुरा गर्नुहोला राम्रोसँग होइन, कि मेरो लागि के बेस्ट हुन्छ। यदि तपाईँसित टाइम धेरै छ भने तपाईँले प्लस टू गर्नुहोला, प्लस टू पछि तपाईँले ब्याचलर गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले डाइरेक्ट जब पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले मास्टर पनि गर्न सक्नुहुनेछ। र सिटिइभिटी यदि तपाईँसित टाइम थोरै छ, 3 वर्ष मात्र छ अथवा तपाईँसित 18 महिना मात्र छ, त्यसपछि नै तपाईँले जब गर्न चाहनुहुन्छ, 3 वर्षपछि अथवा 18 महिनापछि नै जब गर्न चाहनुहुन्छ भने तपाईँले सिटिइभिटी गर्नुहोला। त्यसै गरी तपाईँसित टाइम एकदम थोरै कम छ, तपाईँ सरकारी जब गर्न चाहनुहुन्छ भने तपाईँले लोकसेवा गर्नुहोला खरिदार पदको लागि। र यो अदर भनेको तपाईँको कुनै पनि अदर स्किल सिक्न सक्नुहुनेछ, तपाईँले आफ्नो काम गर्न सक्ने गरी। सो यही थियो आजको भिडियो। सो अहिले पनि केही क्वेसन छ, केही डाउट छ भने कमेन्ट गर्नुहोला। र यस्तै यस्तै खालका भिडियो हेर्न चाहनुहुन्छ, कम्प्युटर मोबाइल टेक्नोलोजीका रिलेटेड यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो टेक्नोलोजी च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि हामी भेट्छौँ अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि okay, bye bye, take care.